ल, आज हामी नेपालको भविष्यको लागि एउटा एकदमै शक्तिशाली भिजनबारे कुरा गरौँ। यो एउटा यस्तो सोच हो जसले हाम्रो पर्यटनलाई, मतलब टुरिज्मलाई बिल्कुलै नयाँ तरिकाले हेर्छ र यसको केन्द्रमा के छ त? आध्यात्मिकता।
यो पुरै सोचको बिउ भनौँ न विनय शाक्यको यो भनाइबाट आएको हो। उहाँले के भन्नुहुन्छ भने नेपाल स्पिरिचुअल टुरिज्मको लागि त स्वर्ग नै हो र सबैभन्दा महत्त्वपूर्ण कुरा यसको लागि चाहिने जे जति छ नि त्यो सब हामीसँग पहिल्यैदेखि छ, कतै जानै पर्दैन। त्यसो भए आउनुहोस् यही विचारको गहिराईमा डुबौँ। ल, हाम्रो पहिलो खण्डमा जाउँ है त। एक, स्वर्गको परिकल्पना। आखिर यो कस्तो परिकल्पना हो? कसरी नेपाल आध्यात्मिक खोजीमा रहेकाहरूका लागि एउटा उत्तम ठाउँ बन्न सक्छ? यसैमा अलिकति खोज्यौँ।
त्यसो भए आध्यात्मिक पर्यटन भन्नाले वास्तवमा के बुझ्ने त? यो भनेको खाली ठाउँ घुम्ने, फोटो खिच्ने मात्रै होइन। यो त स्रोतले भनेअनुसार नेपालको जुन प्राकृतिक सम्पदा छ नि, मतलब हाम्रो पानी, हाम्रो जमिन र हाम्रो आकाश हो, यिनै चीजहरूको शक्तिलाई प्रयोग गरेर एकदमै गहिरो र अर्थपूर्ण आध्यात्मिक अनुभव दिलाउनु हो।
यति ठूलो परिकल्पनाको जग केमा टिकेको छ त? हो, यही कुराले हामीलाई अर्को खण्डमा पुर्याउँछ, सम्पदा नै सम्पत्ति। यसको मूल मन्त्र के हो भने यो सपना पूरा गर्न चाहिने धन सम्पत्ति त्यो त हामीसँगै छ, बाहिर खोज्नै पर्दैन।
यो वाक्यलाई अलिकति ध्यान दिएर हेरौँ है। हाम्रो प्राकृतिक सम्पदा नै काफी छ। सुन्दा कति सरल लाग्छ हैन? तर यसको अर्थ एकदमै गहिरो छ। मतलब यो सपनालाई विपनामा बदल्न हामीलाई बाहिरबाट केही चाहिँदैन, ठूलो ठूलो लगानी वा तामझाम केही चाहिँदैन। जे हामीसँग छ त्यही नै हाम्रो सबैभन्दा ठूलो खजाना हो, त्यही नै पर्याप्त छ।
ल ठिक छ, हामीसँग सम्पदा छ भनियो, तर त्यो सम्पदा भनेको के के हो त? खासमा कुन कुन चीजलाई हाम्रो सबैभन्दा ठूलो सम्पत्ति मानिएको छ त?
हो, यही प्रश्नको जवाब हाम्रो अर्को खण्डमा छ, प्रकृतिका तीन तत्व। यो पुरै सोच जुन तीनवटा मुख्य खम्बामा अडिएको छ, अब तिनकै बारेमा कुरा गरौँ।
सबैभन्दा पहिलो तत्व जल अर्थात् पानी। सोच्नुहोस् त, नेपालका ती कलकल बग्ने नदीहरू, टलक्क टल्किने तालहरू, ती केवल पानीको स्रोत मात्रै हुन् र? होइनन्। ती त शुद्धताका प्रतीक हुन्, जीवनको निरन्तर बगाहीका प्रतीक हुन् अनि आध्यात्मिक शुद्धिको लागि एउटा माध्यम पनि।
जलपछि आउँछ जमिन। हाम्रा यी अग्ला अग्ला हिमालहरू, हरिया डाँडाहरू अनि यी मलिला फाँटहरू, यिनीहरूले हामीलाई के दिन्छन्? स्थिरता, शक्ति र पृथ्वीसँग जोडिएको त्यो गहिरो अनुभूति। भन्नुको मतलब आध्यात्मिक यात्राको लागि एउटा बलियो जग बसाल्ने काम यही जमिनले गर्छ।
र तेस्रो अन्तिम तत्व हो आकाश। कहिले नेपालको सफा नीलो आकाशलाई हेर्नुभएको छ? त्यसले एउटा अनन्तताको, एउटा स्पष्टताको भाव दिन्छ, होइन त? मानव चेतनाको स्तर नै माथि उठेको जस्तो। अब हेर्नुहोस्, जल, जमिन र आकाश, यी तीनवटै तत्व जब एकै ठाउँमा मिल्छन् तब बन्छ एउटा पूर्ण आध्यात्मिक माहौल।
वाह, परिकल्पना त साँच्चीकै गजबको छ। तर कुरा मात्रै गरेर त भएन होइन? अब के त? हो, यही प्रश्नले हामीलाई अन्तिम खण्डमा ल्याइ पुर्याएको छ। अबको बाटो, अब हामी यो सुन्दर सपनालाई कसरी यथार्थमा उतार्ने भन्ने बारे कुरा गर्नेछौँ।
स्रोतको यो एउटा शब्द एकदमै शक्तिशाली छ, प्रवर्धन गर्नुपर्छ। यसले के भन्छ भने यो विचार आफै म्याजिकली पूरा हुनेवाला छैन, यो त हामीले नै गर्नुपर्छ। यसको लागि सक्रिय भएर लाग्नु पर्यो, सही योजनाहरू बनाउनु पर्यो र योजनाबद्ध तरिकाले यसलाई अगाडि बढाउनु पर्यो।
त्यसो भए अन्त्यमा एउटा ठूलो प्रश्न बाँकी रहन्छ। नेपालको यही जल, यही जमिन र यही आकाशलाई साँच्चीकै विश्वकै लागि एउटा प्रमुख आध्यात्मिक केन्द्र बनाउन हामीले गर्नुपर्ने के हो त? सोच्नुपर्ने कुरा यही हो, किनभने यही प्रश्नभित्र हाम्रो आउँदो चुनौती पनि लुकेको छ र सायद सबैभन्दा ठूलो अवसर पनि।